भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति। हजुरहरूलाई 34औं नेपाली भाषा मान्यता दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। 20 अगस्त 1992 सालमा जब भारतको राष्ट्रपति शङ्कर दयाल शर्मा हुनुहुन्थ्यो, त्यस समय भारतको संविधानको 8औं अनुसूचीमा सामेल गरी नेपाली भाषाले मान्यता पाएको थियो। त्यसै कारणले गर्दा 20 अगस्तमा यस विश्वभरि नै नेपाली भाषा मान्यता दिवस मनाउने गर्छन् र आज पनि विभिन्न ठाउँहरूमा नेपाली भाषा मान्यता दिवस मनाइरहेका छन्। धन्यवाद। आज चाहिँ मिस्टरलाई यस्तो पानी झरिया भए पनि एकछिन जानु न हौ बजार, दुध पनि लिएर आउनुहोस् न भनेर भनेको नि त। अन्त आज चाहिँ हामी दुईजना दुधको चिया अन्त स्न्याक्सहरू नै खाने लन्चमा चाहिँ, किन भन्दाखेरि चाहिँ बिहानै अब स्कुल टाइममै हामीले खाना चाहिँ खायो नि त, आज छुट्टी। अब म चाहिँ चिया बनाउँछु।
यता चाहिँ के हो?
यो चाहिँ हाम्रो बेन्जीलाई पनि फेरि दिनु पऱ्यो नि त। ए यहाँ हेरिरहेको छ।
यता हेर त बेन्जी।
ए बेन्जु, ए बेन्जीको पाक्दैछ आइज, पाक्दैछ है।
है,
उसको पनि पकाइदिएको नि त। म चाहिँ यस्तो पनि लाउँछु नि त। आज चाहिँ यस्तैको चिया बनाउने।
राम्रो देखेछ।
आज चाहिँ हामी यस्तै खाने। बेन्जीलाई चाहिँ के दिनुपर्ने हो, बेन्जीले पनि हेर्दैछ हामीलाई।
मासु उम्रिँदैछ।
आज चाहिँ यस्तै खानुपर्छ ल बाबा, म प्लेट ल्याउँछु ल। आमामा कोकिस।
कोकिस यसै मात्रै भेट्यौँ।
अन्त नमस्ते नमस्ते ल, ठिकै छ, यस्तै खाउँ न।
नमस्ते बाई।
आजको हाम्रो लन्च चाहिँ अब यस्तै छ, यस्तै खाने। आज चाहिँ हामी चाहिँ भाँडा पनि सुक्दैन राम्रोसँगले कि। ल तपाईँ यो खानु, म यो खान्छु, यहाँले खानु। कहाँबाट ल्याउनु भयो
दिपक पनि ल्यायो। टाढो किन जानु, बजारतिर गाडी उठ्नु छैन।
मासु? कहाँबाट ल्याउनुहुन्छ?
8 मिनट।
उसको बन्दैछ। आज बेलुका चाहिँ हामी बफको मोमो खाने नि त दुईजना। त्यसले गर्दाखेरि चाहिँ मिस्टरले चाहिँ मासु ल्याउनु भयो अनि घरमै किमा गर्नुहुँदैछ हो। आजको हाम्रो डिनर चाहिँ यस्तो छ, किमा गर्नुभयो हो। म चाहिँ आँटा मुस्दैछु हो। हामी चाहिँ आँटाकै खान्छौँ नि त, किनभने ग्यास पनि हुँदैन हो। हामी दुईजनालाई त यसले पुरा पुग्छ। अब एकछिनमा चाहिँ किमाहरू सबै रेडी गरेर दुईजना भएर बनाउनु थाल्ने, टाइममै बनाउने टाइममै खाने। प्याजहरू चाहिँ यत्रो यत्रो छ। यो चाहिँ अस्ति आमाजु दिदी लप्चूबाट आउनु भएको थियो, दिदीले ल्याइदिनु भएको अर्ग्यानिक होला है यो चाहिँ, I think हो। यो दुइटाले चाहिँ नि हामी दुईजनालाई नि पुगिहाल्छ। अब चाहिँ किमामा अलिकति तेल हाल्नुपर्छ हो। तेल हालेन भने त फेरि मिठो हुँदैन नि त। हुन्छ होला है बाबा यति, बेसी त फेरि उयो पनि छ नि त, अलिअलि बस्छ पनि। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म किमा बनाउँछु, अलिअलि हुचिङ पनि लाउँछु हो। हामी मोमोमा चाहिँ हुचिङ लगाएर खान्छु, चाहिँ लाउँदिनँ। त्यस्तो हो कुरा चाहिँ। फेरि नुन लागेन भने मिठो हुँदैन नि त। अन्त अलिकति रिफाइन ओइल चाहिँ अलिकति खराएको छ नि त। यो चाहिँ यस्तो गर्नै पर्छ कि मलाई चाहिँ फेरि यो डाल्डाहरू त्यस्तोहरू भन्दाखेरि चाहिँ यो रिफाइन नै मनपर्छ नि त। मलाई मात्रै होइन, मेरो मिस्टरलाई पनि हो। ए हामी साथीहरू हामी दुईजना चाहिँ छु कि, तर के मान्छ यत्रो भयो है। दुईजना छोरीलाई पनि पुग्ला जस्तो भयो त हौ। कि बनाएर पार्सल गरिदिनु हौ दुईजनालाई पनि। ए ठिकै भयो होला, हेर्नुहोस् त यता मात्रै भयो होला हौ है। यतिको बेसी लाउनु हुँदैन फेरि, यहाँ अलिअलि उयो पनि छ नि त, बोसो पनि छ नि त हो। अब चाहिँ पहिला चाहिँ यस्तो गरिसकेँ, अब चाहिँ डल्ला बनाउँछु हो। तपाईँले बेलिदिनुहुन्छ? तपाईँले बेलिदिनु, म बनाउँछु। यहाँ माथि बनाउनुपर्छ है मजाले।
ल।
ए अब चाहिँ म यसमा तेल पनि लगाइराख्छु हो। तेल लगाएर टक्कै रेडी बनाउँछु। अब चाहिँ डल्ला बनाउँछु हो। अलिकति ठुलै बनाउँछु हौ, त्यत्रो साइजको क्या, किनभने साह्रो सानो त उयो हुँदैन हौ।
ठुलै मिठो लाग्छ।
तपाईँलाई ठुलै मनपर्छ है? आँटाको त अलिकति क्या ठुलै बनाउनु पर्छ हौ। अब डल्ला पनि बनाइसकेँ। अब चाहिँ म मिस्टरलाई बेली माग्छु अनि म चाहिँ बनाउँछु। अब चाहिँ मोमो बनाउने हो। मलाई चाहिँ युट्युबमा चाहिँ एकजना नानीले चाहिँ कमेन्ट गरेको थियो नि त, आन्टी तपाईँको युट्युब च्यानल हेर्छु म सधैँ हो, अन्त तपाईँले नि अब मोमोको भिडियो पनि हालिदिनुहोस् न भनेर भनेको थियो कि। स्पेसली यो मोमोको भिडियो चाहिँ मैले चाहिँ ऊ नानीको लागि हो जसले चाहिँ मलाई मोमोको भिडियो हालिदिनु भनेको थियो हो। यो चाहिँ बफको मोमो हो, बनाउँदैछु। ऊ नानीले चाहिँ अस्ति भनेको नि त मलाई, र चाहिँ आज टाइम पनि पाएँ हो, यसो फ्री टाइम पनि थियो नि त आज त, होल डे पानी परेकोले गर्दा अन्तखेरि चाहिँ। तर त्यस्तो दामी त बनाउनु जान्दिनँ हो, यत्तिको चाहिँ बनाउँछु। अब चाहिँ म यहाँ पानी तताइराखेको छु कि, पानी हाल्छु,
Heating water.
तातो पानी अलिक हाल्नुपर्छ पानी चाहिँ। अब चाहिँ मेरो मोमो पकाउन थालेँ मैले हो। अब चाहिँ पाकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु हो मोमो चाहिँ कस्तो भएछ भनेर। अब चाहिँ अचार बनाउने नि त। ए टमाटर उयो गरेर रेडी पारेको छु हो। हेर्नु नि डल्ले खोर्सानी पनि सक्नु आँट्यो हो। अब चाहिँ नयाँ डल्ले खोर्सानीको खोजी गर्नुपर्छ होला। तिल, डल्ले खोर्सानी र टमाटरको बनाउने अचार चाहिँ अब चाहिँ अचार बनाउने कि, त्यसले गर्दाखेरि चाहिँ तिल लगे क्या, ठिकैको भुटेर राखेको छु हो। अनि खोर्सानी चाहिँ 5वटा चाहिँ डल्लै लगाइदिन्छु हो। अनि टमाटर पनि अघि नै उयो गरेर राखेको छु।
धोइ त धोइ।
अनि यसको भेट्नु चाहिँ म भेट्नु अलिकति काट्छु नि त यो चाहिँ, किन यस्तोमा चाहिँ दबाईहरू लगाएको भन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अचार चाहिँ मिक्सीमै बनाउँछौँ, किनभने नि त्यसमा कहिले पिस्नु हो। हुन त पिसेको चाहिँ अब मिठो भन्छ, तर पनि अब चाहिँ म गर्छु, किनभने नि अब चाहिँ म यहाँ राम्रो भयो कि भएन हेर्छु ल। भयो, भयो। बेसी मिन पारेको चाहिँ फेरि मिठो हुँदैन नि त, त्यसले गर्दा यत्तिको चाहिँ ठिकै छ है हो। बेसी मिन यत्तिको चाहिँ साह्रै मिन पाऱ्यो भने फेरि उयो हुन्छ नि त, त्यसको टेस्टै क्या। हुन त अलिअलि तिलहरू त उयो नै हुन्छ, डल्लो डल्लो नै हुन्छ कि, पहिला तिललाई मात्रै उयो गरेको भए त हुन्थ्यो हो, तर उयो लाग्छ हौ, ढ्याङ लाग्छ नि त फेरि। अलिअलि अल्छिने पनि छ है। यतिको त राम्रै भयो नि है। अचार पनि रेडी भयो हो। अलिअलि तिल चाहिँ अब उयो भएन, किन भन्दाखेरि चाहिँ उयसमा पिसेको जस्तो चाहिँ हुँदैन। अब चाहिँ मोमो पनि यतिको पाक्दैछ हो, पाक्नु लाग्यो अब। अनि आजको चाहिँ हामी दुईजनाको डिनर चाहिँ यही बफ मोमो हो। अन्त मलाई जुन नानीले भन्नुभएको थियो, ऊ नानीलाई पनि एकदम राम्रोसँगले देखाइदिनुहोस् त। आजको मेरो बफ मोमो चाहिँ यतिको भएको छ हो। अब पाक्ने बेला पनि भयो। हुन्छ साथीहरू, आज चाहिँ फ्री टाइम थियो, त्यसले गर्दाखेरि हाम्रो डिनर चाहिँ यस्तै छ। हुन्छ, thank you so much for watching. Please do like, comment and subscribe our channel Mr. and Mrs. Gurung. Bye bye, take care, good night, see you in next vlog.